कहिलेकाहीँ चाहिँ जीवनमा होइन सोचे नसम्झेको घटना हुन्छ साथीहरू होइन। हिजो चाहिँ अब यस्तो बाटोसाटो बनाउनु पऱ्यो भनेर मैले दाईहरूलाई चाहिँ बोलाएँ, दाई यहाँ तिनवटा बाटो बनाउनु पऱ्यो घर अगाडि, अनि फुलसुल रोप्नु पऱ्यो। दाईहरूलाई बोलाएको थिएँ मैले। अनि त्यसपछि दाईहरूले काम गर्न लाउनु थियो, तिर्खा लाग्यो भन्नुभयो, मैले पानी पनि लैदिएँ। दाई खाजा कति खानुहुन्छ भनेको 2 बजीतिर भन्नुभयो। अनि मेरो छोरछोरीको फेरि खाजा खाने टाइम चाहिँ 1 बजेर 10 मिनट जाँदाखेरि हुन्छ कि बाबुले के खाजा लिएर आइनु भएको मम्मी भने कि स्कुल खाजा लिएर गएको थिएँ नि त म। अनि त्यसपछि भात भनेको त रिसाएर बम्केर गएको, अनि रोटी तरकारी भनेर भनेपछि मक्क परेर आयो कि सुक्खा रोटी र तरकारी चाहिँ उसलाई मनपर्छ एकदमै। मैले गेडा बोडी र अनि के अरे रोटी बनाएको थिएँ नि त। अनि कति मिठो खाजा मम्मी भनेर गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थाल्यो कि बाबुले। घाँटी पनि बसे जस्तो भयो कि साथीहरू, त्यो चिसोमा भिजेको भएर। अनि बाबुले त कति मिठो रहेछ मम्मी रोटी भनेर यति मजाले खान्छ है। अब अरूको बच्चाले यो खान्न त्यो खान्न भन्नुहुन्छ नि त। अनि मैले चाहिँ जे पनि खुवाउने भएर कि रोटी तरकारी त असाध्यै मन पराएको छ बाबुले। अनि यो के हो स्टार छ त भनेको त मेरो ह्यान्डराइटिङ राम्रो भएर अरे। अब यो होइन होला तिम्रो ह्यान्डराइटिङ त्यस्तो कागले छेरे जस्तो भने थोरै तरकारी रहेको थियो कि त्यो तरकारी पनि चाटचुट गरेर खायो मेरो बाबुले चाहिँ। अनि खाजासाजा खुवाएर मैले स्कुलको बाहिर चौतारामा बसेर खाजा खुवाएको थिएँ। अनि बाई भनेर घर आएँ। त्यसपछि होइन घर स्कुटर लिएर अनि म घर नै घर आइपुगेँ। घर आइपुग्दाखेरि चाहिँ दाईहरूले काम गर्दै हुनुहुन्थ्यो है। दुईवटा बाटो एउटा बाटो चाहिँ बनाइसक्नु भयो रहेछ। अनि दाईले चाहिँ दाई सन्चै हुनुहुन्छ भनेको, अनि मैले नि यहाँ हेर्दैछु कि बाटो मैले पनि घर नै यस्तै बनाउनु पर्छ कि भनेर सोचिरहेको छु, आइडिया लिइरहेको छु भन्नुभयो। अनि रड काट्ने मेसिन चाहियो, त्यो स्ल्याब हो कि ग्ल्याब के हो हाल्नलाई चाहिँ भन्नुभयो। अनि एउटा घर बनिरहेको ठाउँमा गएर त्यो मेसिन मागेर लिएर आएँ साथीहरू होइन। म माग्न च्याम्पियन छु नि त। अनि त्यसपछि यो टिनको पाता पनि चाहिँदो रहेछ कि त्यो स्ल्याब बनाउनु। अनि माथि गङ्ग्राङ गुङ्ग्रुङ गएर खोजेँ। अनि हाम्रो घर कस्तो राम्रो एउटा होटेल पनि छ कि यहाँ परोठा यति मिठो पाइन्छ हाम्रै घर है साथीहरू, यस्तो मिठो परोठा बनाउनु भएको थियो। अनि दाइहरूलाई चाहिँ खाजा मैले परोठा ल्याइदिएँ कि मैले खाजा बनाउन भ्याइनँ घरि, ए ब्लग भनेर ब्लग खोज्न हिँडेँ घरि के खोज्न हिँडेँ गर्दा गर्दा मेरो दिमाग खराब भइसकेको थियो। अनि दाइहरूले चाहिँ यस्तो गर्नुपर्छ यस्तो यता भनेर सिकाइरहनु भयो कि हाम्रो प्यारा दाइहरूले। अनि यहाँ चाहिँ यहाँ यति यति इन्चको हाल्नुपर्छ स्ल्याब भनेर दाइले भनिरहनु भएको छ। अनि भन्दा भन्दा एउटा बुवा आउनुभयो कि अनि त्यत्रो तिन तिनवटा बाटो किन चाहियो, यो बाटो नबनाए नि हुन्छ भन्दा नि त होइन दाइ राम्रो देखिन्छ त फुलसुल रोप्दाखेरि भने मैले होइन, फुल रोप्दाखेरि राम्रो हुन्छ कि। अनि मलाई कस्तो खरो भयो जस्तो लाग्यो, दिदी एउटा स्प्राइट ल्याउनु न, एक घुड्की स्प्राइट मैले खाएँ। अनि दाइले पनि खानुभयो, सबलाई स्प्राइट बाँडेको, ल स्प्राइट खाम स्प्राइट खाम भनेर है यसरी बाँडेर खाएको त मिठो हुन्छ नि त साथीहरू। अनि नानीलाई अनि दिदीलाई सबलाई एक एक घुड्की दिएँ। अनि दिदीलाई मोमो खानु, दिदीले चाहिँ अस्तिबाट त्यो डल्लो डल्लो खाने भन्नुभयो थियो, दिदीलाई मोमो भन्न आउनु, दिदी मोमो खानु भएर मोमो सम्म किनिदिएँ। अनि त्यसपछि यो सोलर त बत्ती झ्याप्पा झ्याप्पा गरेर एक कार्टुन पानी खायो साथीहरू। अनि आमाहरूले चाहिँ ए यिनीहरूले ढलान गर्न लाग्यो, पानी पर्न लागिसक्यो, पानी आउनु दिएन ढलान गर्छन् भनेर यतापट्टि गफ गरेर बस्नुभएको छ। भन्दा भन्दै साथीहरू हावाहुरी पानी आएर मेरो दिमाग खराब मात्रै होइन, के के भयो के के भयो होइन। यो त अलिअलि ठिकै थियो, यतापट्टि भर्खर गरेको ढलान त साथीहरू भर्खरै उडाउँछ कि जस्तो भयो। पालले छोप्दाखेरि पनि घरि पाल उडाएर यति बिजोग भयो भन्ने सिमी होइन। दाइहरू नि भिजिसक्नु भयो कि अब गरेको यो त्यहाँ मोलेको मसलाहरू त सब एकछिनपछि त हावाहुरी बतासले सब कता लग्यो कता लग्यो। यस्तो बौला पानी पर्छ कि पहरामा भर्खर घाम लागेको थियो साथीहरू, हेर्दा हेर्दै हेर्नु त्यो पाल साल सब उडाएको छ, घरि के भएको छ, दिमाग खराब।